सम्पूर्णमा नमस्ते। आज हामी च्याप्टर टूको हामी भेरियस मेथड अफ क्यालकुलेटिङ क्वान्टिटिजको बारेमा हामी पढ्दैछौँ, जुन चाहिँ हाम्रो सेन्टर लाइन मेथड छ, long wall short wall method छ, क्रसिङ मेथड छ है। हाम्रो एस्टिमेसनमा सबभन्दा जान्नुपर्ने कुरा जस्तो हाम्रो क्वान्टिटी क्यालकुलेसन गर्ने तिनवटा मेथडहरू छन् है। क्यालकुलेटिङ क्वान्टिटिज जुन चाहिँ हामीले क्वान्टिटिज क्यालकुलेसन गर्छौँ, एउटा हाम्रो सेन्टर लाइन मेथड छ। मैले एउटा भवनको प्लान बनाएँ, अथवा भवनको भन्दा नि अब जुनसुकै प्लान। यो हाम्रो के छ भन्दाखेरि यसको डिस्टेन्स एल छ है, यसको बी छ भने यो सेन्टर लाइन है, सेन्टर लाइन मात्रै। यो वालको थिकनेस कति हुन्छ भन्दाखेरि वालको थिकनेस डब्लुले मैले डिनोट गरेँ अहिले बुझ्नलाई मात्रै। अब हामीले हेर्नु त सेन्टर लाइन क्यालकुलेट गर्छौँ भने हाम्रो सेन्टर लाइन मेथड हो। अब लङ वाल सर्ट वाल है, यो लङ वाल र सर्ट वाल क्यालकुलेसन गर्छौँ भनेपछि हाम्रो long wall short wall method भयो। अब क्रसिङ मेथड भनेको यो जुन हाम्रो आउटर साइडको यो जति पनि लेन्थ छ यसलाई सबैलाई क्यालकुलेसन गरेर deduction of width of wall है, डिडक्सन गर्छौँ भने यो हाम्रो क्रसिङ मेथड हो। यसको बारेमा म भन्छु। सेन्टर लाइन मेथड छ। In this method total length of center line of wall long and short are assumed. The quantity is calculated by multiplying the length by breadth and height है। यो भनेको total length of center line है, भनेको यो हाम्रो हेर्नु त total line of center line छ। Total length of center line भनेको L plus L into B, यो हेर्नु त यो भनेको 2L plus 2B, यो एल यो एल 2L plus यो 2B हो। यो सेन्टर लाइन लङ एन्ड सर्टको are assume and quantity calculated by breadth र हाइट। ब्रेथ हाइट भनेको यसको चौडाइ इन्टु विड्थ इन्टु हाइट भनेको हाम्रो सेक्सनमा देखिन्छ। यो भनेको हाम्रो सेन्टर लाइन मेथड हो। Suitability circular, hexagonal, octagonal shape of building है। हाम्रो सेन्टर लाइन मेथड चाहिँ सुइटेबल हेक्जागोनल, सर्कुलर, अक्टागोनल सेपको बिल्डिङहरू छ भने त्यसमा चाहिँ हामीले नर्मल्ली सुइटेबल छ भन्छौँ। यो मैले त्यही नै गरेको। यो हाम्रो यी हेर्नु त यो लेन्थ एल भयो, यो बी भयो, यो चौडाइलाई मैले बीले डिनोट गरेँ, अगाडि मैले डब्लुले गरेको थिएँ। क्वान्टिटी भनेको के हो भन्दाखेरि एल, यो एल प्लस यो एल 2L plus यो भनेको बी हो, 2B, 2B into यसको ब्रेथ अनि हाम्रो हाइट भनेको सेक्सनमा देखिन्छ। अब टु कमनले 2LB, टु कमनले L plus B, L plus B into B into H। यो देखाइराख्नु पर्दैन, मैले चाहिँ यसो लेखिरहेको। अब लङ वाल सर्ट वाल मेथडमा के छ भन्दाखेरि in this method for long wall running in the longitudinal direction, जुन चाहिँ हाम्रो आउट टु आउट हुन्छ, and short wall running in the cross direction, and quantity is calculated by multiplying the length by breadth into height है। हाम्रो के भन्न खोजेको क्वान्टिटी भनेको हाम्रो लेन्थ ब्रेथ हाइट नै हो जहिले पनि होइन। यसमा के भन्यो भन्दाखेरि लङ वाल चाहिँ हाम्रो लङ्गिच्युडनल डिरेक्सनमा छ भन्दाखेरि हाम्रो यो लङ हो, लङ वाल भनेको यो भयो होइन, लङ्गिच्युडनल डिरेक्सनमा यो out to out, and short wall भनेको सर्ट वाल चाहिँ क्रस डिरेक्सनमा भयो। क्रस डिरेक्सनमा भन्दाखेरि यो क्रस डिरेक्सनमा सर्ट वाल भित्री भित्रीको यो भनेको हाम्रो भित्री डिरेक्सनको सर्ट वालको लेन्थ भयो। It's calculated by the breadth and height. Suitability चाहिँ irrespective of variable section of wall.
है। यो चाहिँ हाम्रो irrespective variable section of wall छ भने त्यसको लागि सुइटेबल हुन्छ। मैले यसमा फिगर पनि बनाइदिएको छु। यो भनेको हाम्रो आउट टु आउट हाम्रो लेन्थ भयो होइन। यो भनेको ब्रेथ इनर साइडको, यसलाई मैले ब्रेथलाई स्मल क्यापिटल बीले गरेको छ, बी हो यो इनर टु इनर बी, जुन चाहिँ हाम्रो वालको थिकनेस चाहिँ डिडक्सन गर्नुपर्छ बोथ साइडको। लङ वाल भनेको हेर्नु त, मैले लङ वाल र हाम्रो सर्ट वाल हुन्छ है। यो मैले हाम्रो यो सेन्टर लाइन छ, सेन्टर लाइन छ भने यसको एल हो है, एल हो, यो भनेको हाम्रो बी हो। हामीलाई चाहिएको लङ डिरेक्सनमा यो लेन्थ चाहिएको र सर्ट डिरेक्सनमा यो लेन्थ चाहिएको है। यो लेन्थ कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि लङ वालको लागि यो हाम्रो एल छ, एल प्लस यो हाम्रो मैले बी डिनोट गरेँ है, एल माइनस टु बी है, बी बी टु बी हुन्छ। लङ वाल भनेको त्यो भयो। यो लङ वाल छ है, यो लङ वाल हाम्रो लङ वाल छ होइन। लङ वालमा हाम्रो एल, यो स्मल एल भयो प्लस यो हाम्रो बी छ है। एल भनेको हाम्रो यति मात्रै हो, एल भनेको यो हो, यो चाहिँ बी बाई टू हो नि त। यो डिस्टेन्स भनेको यो चौडाइ बी हो भनेपछि बी बाई टू प्लस यसको पनि बी बाई टू, आधीको आधी इन्टु हाम्रो दुई साइडको छ, त्यही भएर टू भयो, L plus B into B two. अब सर्ट वाल भनेको हाम्रो सर्ट वालको लेन्थ हामीलाई कति चाहिने हो भन्दाखेरि सर्ट वालको लेन्थ यति चाहिनु पर्ने। यो भनेको के गर्यौँ भन्दाखेरि बी बी माइनस यो बी बाई टू र यो B by two, B by two दुई साइडको घटाए इन्टु टू, दुई साइडको वान टू, टू साइडको गरेँ B minus B into two. यसलाई फर्दर क्यालकुलेसन गर्दाखेरि यो L plus B into two र B minus B into two, L plus B into two B minus B into two भनेको हाम्रो लेन्थ भयो, टोटल लेन्थ भयो है। Total length into B into H भनेको क्वान्टिटी भनेको त हाम्रो L into B into H हो है। बुझ्नुभयो कि नै? मैले यो प्लस गरेँ, यो प्लस यो र यो भनेको हाम्रो लेन्थ हो, बी इन्टु एच भनेको हाइट हो है। मैले फर्दर क्यालकुलेसन गर्दाखेरि two L plus B into B into H भनेको हाम्रो सेन्टर लाइनसँग सेम भयो कि भएन? अगाडि निकालेको सेन्टर लाइनसँग हेर्नु त सेम भयो। त्यसकारण यो long wall short wall method जुनैबाट गर्दा पनि हाम्रो एउटै क्वान्टिटी आउँछ है। तर के हो भन्दाखेरि सेन्टर लाइन मेथड चाहिँ इजी हुन्छ र क्यालकुलेसन गर्न पनि फास्ट हुन्छ। तर एउटा क्यालकुलेसन बिग्रियो भने हाम्रो क्वान्टिटी सबै क्वान्टिटीमा क्वान्टिटी बिग्रिन्छ, त्यही भएर अलि एकुरेसी हुँदैन कि भन्ने कुरा हो है। Long wall short wall method चाहिँ अलिकति एकुरेसी हुन्छ, तर त्यो पनि क्यालकुलेसन गर्ने इस्टिमेटरमा चाहिँ अलिकति भर पर्छ। अब क्रसिङ मेथड छ। In this method overall perimeter of the building is calculated and 4 times thickness of is subtract to obtain the center line length and quantity is calculated by multiplying the length by breadth into height. यो भनेको के हो भन्दाखेरि भनिहाल्छु, यो मेथडहरू बुझ्न चाहिँ जरुरी छ है। क्रसिङ मेथडमा के हुन्छ भन्दाखेरि यो हामीले यो मैले बी माने, यो यसको डिस्टेन्स पनि बी, यो भनेको सरी यो एल, यो हाम्रो एल एल इन्टु दुई दुई साइड छ प्लस यो B B into two, two साइडको लेन्थ माइनस यसको थिकनेस गर्छौँ भने यसको थिकनेस 4 टाइम्स अफ यसको थिकनेसलाई मैले बी गरेँ भनेपछि बी गरेपछि यसको सेन्टर लाइनको लेन्थ आउँछ है। यसको सेन्टर लाइनको लेन्थ आउँछ है। भन्न खोजेको त्यही हो। Overall perimeter of the building is calculated. Overall बिल्डिङको perimeter calculation गरेँ मैले, माइनस 4 इन्टु बी, त्यसको थिकनेस 4 टाइम्स थिकनेस चाहिँ घटाइदिएँ मैले, सब्सट्र्याक्सन गरिदिएँ। त्यसपछि हाम्रो सेन्टर लाइन चाहिँ अप्टेन हुन्छ। यो हाम्रो सेन्टर लाइन, यो सेन्टर लाइन अप्टेन भयो। यो सेन्टर लाइनको जति आउँछ यो भनेको एल भयो, इन्टु बी इन्टु एच गर्दा हाम्रो क्वान्टिटी आउँछ भनेकै हाम्रो क्रसिङ मेथड हो है। अब नोटमा center line method is quick method as compare to long wall short wall method, but एकुरेसीको हिसाबले चाहिँ लङ वाल सर्ट वाल मेथड चाहिँ अलिकति एकुरेसी हो then centre line method. किनभने हाम्रो सेन्टर लाइनमा क्वान्टिटी क्यालकुलेसन गर्दा केही बिग्रियो भने ओभरअल बिग्रिन्छ, तर लङ वाल सर्ट वाल मेथडमा क्वान्टिटी क्यालकुलेसन गर्दा अर्थ वर्क इन एक्साभेसनमा बिग्रियो भने सोलिङमा नबिग्रिन सक्छ कि भनेको चाहिँ रिपिटेड क्वान्टिटी क्यालकुलेसन धेरै गर्नुपर्छ, त्यसकारण यो चाहिँ मोर एकुरेसी हुन्छ है। अब हाम्रो के छ भन्दाखेरि यो चाहिँ हाम्रो मोडल क्वेसनमा पनि छ है। 2.4मा abstract of cost, AOC and bill of quantity, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब यो हाम्रो मोडल क्वेसनको 2023को मोडल क्वेसनमा हामीलाई दिएको छ। यो च्याप्टरबाट 2 मार्क्स सोध्ने हो होइन। हेर्नु त 2025को मोडल क्वेसनमा के भन्यो भन्दाखेरि difference between AOC and BOQ. AOC भनेको एब्स्ट्राक्ट अफ कस्ट हो, बिओक्यू भनेको बिल अफ क्वान्टिटी। यसको डिफ्रेन्स लेख भनेको छ। अब यति लेख्दा 2 मार्क्स आइहाल्छ। एब्स्ट्राक्ट अफ कस्ट भने एओसी भनेको it is a summary of project cost है। यो चाहिँ हाम्रो प्रोजेक्ट कस्टको समरी हो। Expected or expenditure of project cost, जुन चाहिँ हाम्रो एउटा प्रोजेक्टको लागत, अनुमानित लागतको समरी चाहिँ हाम्रो एब्स्ट्राक्ट कस्ट हो। यसको के छ भन्दाखेरि एब्स्ट्राक्ट कस्टको क्यालकुलेसन कसरी गरिन्छ भन्दाखेरि यो भनेको के हो भन्दाखेरि हामीले एओसी क्यालकुलेसन कसरी गर्छौँ भन्दाखेरि हामीले सुन्नु त, यो मेथड अफ क्वान्टिटी क्यालकुलेसन गरेर हामीले क्वान्टिटी निकाल्छौँ। हामीले क्वान्टिटी निकालिहाल्यौँ है, क्वान्टिटी निकाल्यौँ। अब हामीले एउटा एब्स्ट्राक्ट अफ कस्ट हुन्छ, यसमा के हुन्छ भन्दाखेरि सिरियल नम्बर हुन्छ, आइटम अफ वर्क हुन्छ अथवा डिस्क्रिप्सन अफ वर्क भन्दा पनि हुन्छ, हाम्रो युनिट हुन्छ, यसमा रेट हुन्छ, सरी क्वान्टिटी हुन्छ, क्वान्टिटी, रेट र एमाउन्ट हुन्छ है। अर्को रिमार्क्स लेख्दा भयो। अब सिरियल नम्बर हुन्छ होइन, आइटम अफ वर्क, युनिट हुन्छ, क्वान्टिटी हुन्छ, रेट हुन्छ, एमाउन्ट हुन्छ। यो भनेको हाम्रो एब्स्ट्राक्ट अफ कस्ट हो है। अब एक नम्बरमा हाम्रो अर्थ वर्क हुनसक्छ है, युनिट भनेको मिटर क्युब हुन्छ, क्वान्टिटी भनेको मानौ क्यु क्वान्टिटी छ, रेट भनेको हाम्रो R1 छ अथवा अब रेट हुन्छ हाम्रो एक घनमिटरलाई कति पैसा चाहिन्छ भन्दाखेरि 100 रुपियाँ चाहिन सक्छ, भनेको रेट यो 100 हो, इन्टु यो इन्टु यो गर्दाखेरि एमाउन्ट आउँछ है। यो भनेको हाम्रो एब्स्ट्राक्ट अफ कस्ट हो। हामीले गभर्मेन्टमा हामीले क्वान्टिटी एस्टिमेट गर्छौँ, त्यसपछि एब्स्ट्राक्ट अफ कस्ट निकाल्दा सेम यो ट्याबुलेसनलाई चाहिँ फलो गर्छौँ। अब दुईमा भनेको स्टोन सोलिङ भयो है। स्टोन सोलिङ पनि हामीले मिटर क्युबमा मेजर गर्छौँ। क्वान्टिटी कति छ भन्दाखेरि 10 घन छ, मानौँ 10 घन छ, इन्टु यसको रेट कति छ भन्दाखेरि 4000 छ है। जेनरली 4000 छ अहिलेको करेन्ट रेट भनेको 4000 इन्टु 10 गर्दा हाम्रो कति भयो 40,000। 40,000 चाहिँ हाम्रो 10 घनमिटरको लागि यसरी भयो भनेर एब्स्ट्राक्ट अफ कस्ट हो।
यो भनेको हाम्रो समरी अफ प्रोजेक्ट कस्ट हो। हामीले टोटल गर्छौँ, लास्टमा टोटल गरेर यो सबै टोटल गरेर why value आउँछ अथवा जेड भ्यालु। यो टोटल प्रोजेक्ट कस्ट हो भनेपछि एब्स्ट्राक्ट कस्टको ट्याबुलेसन यही हो फर्मेट है। मैले यसमा हेर्नु त 1, 2, 3, 6सम्म डिस्क्रिप्सन अफ वर्क ABCDFG गर्दा भयो। युनिट भनेको युनिट हुन्छ, क्वान्टिटी भनेको मैले Q1 Q2 Q3 R1 rate भनेको यो गरेँ, एमाउन्ट भनेको C1 गरेको छु है। अब बिल अफ क्वान्टिटी भनेको के बुझ्नु पर्यो भन्दाखेरि यो हाम्रो जुन एस्टिमेट गऱ्यौँ, एस्टिमेट गरिसकेपछि हामीले अगाडि हेर्नु त क्वान्टिटी क्यालकुलेसन गरेका थियौँ। क्वान्टिटी क्यालकुलेसन गरेपछि यो क्वान्टिटी चाहिँ हामीले टेन्डर प्रोसेस गर्दाखेरि हाम्रो चाहिँ अफिसको रेट कन्ट्र्याक्टरलाई थाहा हुँदैन है। अफिसको रेट कन्ट्र्याक्टरलाई थाहा नभएपछि उसले चाहिँ हामीले बिओक्यू, हामी आर्थिक प्रस्ताव पेश सम्बन्धी एउटा निवेदन काट्छौँ अथवा उनीहरूले बिओक्यू अनुसारको क्वान्टिटी हुन्छ है। क्वान्टिटी भएपछि उनीहरूले यो आइटम अफ वर्क हुन्छ है। आइटम अफ वर्क भनेको ABCD जे पनि हुनसक्छ। यो ABCD भनेको earth work in excavation, site clearance, soling, PCC, reinforcement है, त्यसमा प्लास्टरको काम हुनसक्छ, XYZ जे पनि काम हुनसक्छ। यसको युनिट हुन्छ। हामीले क्वान्टिटी क्यालकुलेसन गरेका हुन्छौँ र ठेकदारलाई लु है हामीले यति मात्रै लिन्छौँ। ठेकदारले चाहिँ हामीले चिठी काट्छौँ। चिठी काटेपछि ठेकदारले यो चाहिँ हाम्रो फिगरमा अब हाम्रो एक्साभेसन छ, एक्साभेसन गर्ने काम कतिमा सक्छस् भन्दाखेरि 300मा गर्छु भन्ला एक घन्टको है। यो इन वर्डमा भनेको 3000 भनेर उसले ए सरी 300 भनेर लेख्न सक्छ। टोटल एमाउन्ट भनेको यो इन्टु यो गरेर यहाँ लेख्छ। टोटल यहाँ अगाडि मैले स्टोन सोलिङको 4000 भनेको थिएँ, अब उसले 4000लाई अब 3500मा गर्न सक्छु भनेर उसले बिओक्यू रेट भर्न सक्छ। यो इन वर्डमा हुन्छ र एउटा फिगरमा हुन्छ। जस्तो कहिलेकाहीँ इन फिगरमा र वर्डमा भएको चाहिँ मिस्टेक हुनसक्छ। त्यो भनेको हामीले अफिसमा कसलाई कन्सिडर गर्ने भन्दाखेरि सार्वजनिक खरिद नियमावलीमा पनि एउटा फिगरमा छ र वर्डमा छ भने हामीले वर्डलाई चाहिँ प्राथमिकता दिन्छौँ भनेको छ। जस्तो हाम्रो 300 रुपियाँ छ, यसमा 300 छ, अब 300 रुपियाँ ओन्ली लेखेको हुन्छ, हामीले 300 लेखेको हुन्छौँ। भनेको कहिलेकाहीँ तपाईँको यो अङ्क बुझिएन भने हामीले चाहिँ जुन चाहिँ वर्डमा लेखेको छ, वर्डमा लेखेकोलाई चाहिँ हामीले उसलाई ग्राह्यता दिन्छौँ। यो बिल अफ क्वान्टिटी चाहिँ हाम्रो क्वान्टिटी सर्वेयरले प्रिपेयर गर्छ है। यो फिल गर्ने भनेको कन्ट्र्याक्टरले गर्छ, अफिसले गर्दैन। बिल अफ क्वान्टिटी जहिले पनि हाम्रो जुन बिओक्यू छ त्यही भएर टेन्डर खुलाउँदाखेरि बिओक्यू अनुसारको कन्ट्र्याक्टरले रेट भर्छ। त्यसकारण यो अफिसले भर्ने होइन, कन्ट्र्याक्टरले भर्ने हो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ बुझ्नु होला। Bill of quantity primarily prepare based on drawing and technical specification. हाम्रो एस्टिमेट गर्दा ड्रइङ चाहिन्छ, स्पेसिफिकेसन चाहिन्छ र हाम्रो रेट हुन्छ है। बिल अफ क्वान्टिटी चाहिँ क्वान्टिटी र सरी ड्रइङ र टेक्निकल स्पेसिफिकेसनमा को आधारमा प्रिपेयर गरिन्छ र बिल अफ क्वान्टिटी भनेको कन्ट्र्याक्टरले फिल गर्छ र यो भनेको प्रिपेयर बाई क्वान्टिटी सर्वेयरले चाहिँ, क्वान्टिटी सर्वेयर जुन चाहिँ हाम्रो क्वान्टिटी सर्वेयरले चाहिँ प्रिपेयर गर्छ। हाम्रो च्याप्टर 2मा पढ्नुपर्ने यति नै हो होइन। यो मोडल क्वेसनमा मैले अलि मोडल क्वेसनमा पनि दिएको छ, यति नै लेख्नु होला। यो मेथड अफ क्यालकुलेटिङ क्वान्टिटिज यति नै हो। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.